लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द धर्ममित्रगणहरूमा म लामा सङ्घको तर्फबाट टसिदिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बिहीबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मे 8 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको वैशाख 25 गते अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे चुकचिक अर्थात् 11 गते पर्न गएको रहेछ। र भन्दै अब भोलिको योगको फल चाहिँ के कस्तो रहेछ त भनेर हामीले हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको मेलुङ ठेपा पर्न गएको रहेछ। अब मेलुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु। अब अग्नि र वायुको योग पर्न गएको रहेछ अनि यसै योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छ। अनि यसै योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ सुङमाहरू, धर्मपालाहरूको पूजाहरू, सोल्खाहरू गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। कुलहरू बुझाउनु अनि इष्टदेवहरूको पूजाहरू गर्नुको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अब इष्टदेवहरूको जप ध्यान साधनाहरू गर्नको निम्ति है, अनि व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ यो योग चाहिँ। तर अब अहिले चाहिँ नगर्नुहोस् होला, किनभने लोनाक लागिरहेछ। र भन्दै अब वृद्धि गराउनको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। कुनै पनि जागिरहरू गर्नको निम्ति, देश विदेशहरू यात्राहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। यसै योगलाई चाहिँ अनि कुनै पनि कार्यहरू सफल तुल्याउनु अनि अरूलाई आफ्नो अधीनमा ल्याउनुको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अब यो योगको फल राम्रो छ। साथै भोलिको दुईटा योगको फल परेको रहेछ। अब अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अर्को योगको फल चाहिँ तपाईँको बेलुकीको 5 बजीदेखिको चाहिँ लुङ्गी ठेपा पर्न गएको रहेछ। अब लुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ लुङ भन्नाले चाहिँ वायु अनि ङी भन्नाले चाहिँ दुई, वायु दुईको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले सम्पदा योग भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ यो योग पनि एकदमै राम्रो योग रहेछ। अनि यो योगमा पनि के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि थालेको कार्यहरू चाहिँ छिटो पूर्ण हुन्छ भनेर बताएको छ। अनि मनले चिताएको कुरोहरू पनि पुग्छ भनेर बताएको छ। यस योगमा पनि लामो छोटो यात्राहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। अनि यसै योगमा चाहिँ कुनै पनि कार्य वा क्षेत्रमा इच्छा शक्ति बढाउन अनि बिग्रेको सम्बन्धहरूलाई मिलाउनका निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। भन्दै अब यो दुईटै योगको फल एकदमै राम्रो छ। अनि हजुरहरूले अब यो योग फलको भित्रमा हेरेको कुन कुन के कस्तो कार्यहरू बताइएको छ अब हजुरहरूले गर्न सक्नुहुनेछ। र भन्दै अर्को चाहिँ अब भोलिको दिनमा अर्को चाहिँ अब मैले सधैँ नै हजुरहरूलाई जनाएर आएको नै छु कि लोनाक कालो वर्ष लागि नै रहेको छ। अब यो एक साल लाग्छ। अनि यो कालो वर्षमा चाहिँ विवाह सम्बन्धित, नयाँ घरद्वार सम्बन्धित अनि नयाँ बिजनेस सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ हामीले नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो चिउ हुन्छ, 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि भोलिको नम्गो चाहिँ तपाईँको ढोन पर्न गएको रहेछ। अब ढोन नम्गो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ढोन नम्गो परेको बेलामा चाहिँ पाहुनापातहरू जान हुँदैन अनि पाहुनापातहरूलाई निम्ताउन हुँदैन। र भन्दै अब अर्को चाहिँ अब भोलिको दिनमा स्याक्ङेन भनेर परेको रहेछ है। स्याक्ङेन भनेर अब नराम्रो दिन परेको रहेछ। अब कतिवटा शुभ कार्य नयाँ कार्यहरू गर्नु हुँदैन। र भन्दै अब अर्को चाहिँ लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब भोलिको लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नु हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि भागवर्ग र खराय वर्ग ताक्लो अनि येलोको चाहिँ लासा पर्न गएको रहेछ। अब यो बाघ वर्ग र खरायो वर्गको चाहिँ यो बिहिबारको दिन चाहिँ लासा पर्दो रहेछ। अनि यो लासा भनेको चाहिँ अब कुनै पनि शुभ कार्य नयाँ कार्यहरू थाल्न हुने दिन हो है। यसलाई राम्रोसँगले याद राख्नुहोस् होला। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, सेलो अनि छ्यालोको चाहिँ सोक्सा पर्दो रहेछ। अब बाँदर वर्ग र चरा वर्गले चाहिँ बिहिबारको दिन चाहिँ पुण्यको कार्यहरू गर्नको निम्ति, स्याप्तेनहरू गर्नको निम्ति, पूजापाठहरू गर्नको निम्ति राम्रो बार मानिन्छ। अनि यसलाई पनि हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला। र भन्दै अब अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग, भेडा वर्ग र कुकुर वर्ग, लङ्लो, डुक्लो, लुग्लो अनि किलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी चारवटा लोको चाहिँ बिहिबारको दिन चाहिँ सेसा पर्छ। अब सेसा भनेको चाहिँ कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यसलाई हजुरहरूले राम्रोसँगले याद राख्नुहोस् होला। अब यी तीनवटा लासा सोक्सा सेसाहरूलाई राम्रोसँगले याद गर्नुपर्ने हुँदछ। यो इम्पोर्टेन्ट हो, यो अब पर्मानेन्ट पनि बस्दछ है। आफ्नो लोको वर्गहरूको आफ्नो यी बारहरू, राम्रो बारहरू है, घातक बारहरू, मरण बारहरू होइन, पुण्य गर्ने बारहरू हुन्छ। यसलाई नि राम्रोसँगले याद गर्नुहोस् होला। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यो बिहिबारको दिन चाहिँ पाहुनापातहरू जानको निम्ति चाहिँ पश्चिम दिशा राम्रो रहेछ। अब बिहिबारको दिन चाहिँ पश्चिम दिशा राम्रो छ, तर भोलिको यो नम्गोमा हेर्दाखेरि चाहिँ फेरि डोन परेको छ। अब नम्गो डोन परेको दिनमा चाहिँ पाहुनापातहरू जान हुँदैन, निम्ताउन पनि हुँदैन। त्यसै कारणले गर्दाखेरि अब यो बारबाट हेर्दाखेरि चाहिँ पश्चिम दिशा हो, तर भोलिको दिनमा पाहुनापातहरू जान चाहिँ हुँदैन। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब धेरै जस्तो मानिसहरूलाई यस विषयमा जिज्ञासु हुँदछ। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको तिब्बती महिनाको छेचुक्ची 11 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ तीव्र दिमागको हुन्छ भनेर बताएको छ। अब भोलिको दिनमा कपालहरू काट्नु हुने रहेछ, राम्रो रहेछ। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदमै अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि भोलिको यो बिहिबारको दिन चाहिँ कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 12 बजेको राम्रो रहेछ, अनि बेलुकाको तपाईँको 5 बजेको राम्रो रहेछ, अनि बिहान पक्का 12 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। कुनै पनि कार्यहरू भन्दैमा अब अहिले लोनाक भनेर अब हजुरहरूलाई मैले बताएकै छु, कालो वर्ष लागिरहेको छ। विवाह सम्बन्धित, नयाँ घर सम्बन्धित अनि नयाँ बिजनेसहरू सम्बन्धित कार्यहरू चाहिँ गर्नु हुँदैन। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोहरूलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्का खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो थुजी छे।